Hey guys, welcome back to my channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु गाइज। आजको भ्लग चाहिँ म इन्टरनेसनल ठाउँबाट स्टार्ट गरिरहेको छु, किनभनेपछि हाम्रो देशको बाहिरको ठाउँलाई हामी इन्टरनेसनलै भन्छौँ होइन। किनभने म चाहिँ अहिले इन्टरनेसनलमा छु, इन्डियाको जङ्गलमा छु भनेपछि इन्डिया भन्नाले इन्टरनेसनल भयो, हाम्रो छिमेकी हो, त्यही भएर इन्टरनेसनल त हो नि। र मेरो अगाडिको भ्यू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् गाइज, यस्तो छ मेरो अगाडिको ठाउँ, एकदमै पुरै एकदमै जङ्गल हो है यो। उतातिर नेपाल हो है, यो पुरा जङ्गल हो। म अहिले एउटा रुखमा छु अहिले, हेर्न सक्नुहुन्छ यहाँ एउटा रुख छ, यो रुखमा छु म। अलि अलि स्लोप टाइपको छ, त्यही भएर म चढ्न पाएँ होइन। यस्तो छ यहाँ, म यता छु। त्यो चाहिँ यहाँ पुरै कोही छैन हुन त, ऊ त्यहाँनिर पार्टी हुन लाग्छ मानिसहरूको। त्यसपछि यहाँ यतातिर पनि खासै कोही छैन, तर यो रुखमा कमिलाहरू छन्, ऊ पनि यत्रो रातो रातो टाइपको होला। म यो रुखबाट उतर्नुपर्छ, मैले अहिले देखेँ होइन गाइज, अब भयो है, म यो रुखबाट उतर्नै पर्छ, नत्र भने मलाई मारिहाल्छ यिनीहरू। ओह भाइ गाइज, त्यही हो कि हामी चाहिँ रुख चढ्ने मान्छे हो कि, एक सेकेन्डमा यो रुख उत्रिसकेँ नि त म यहाँदेखि है। यहाँ पुरै खल्ला हो होइन, यहाँ पानी भरिन्छ बर्सातको टाइममा। आज म यहाँदेखि भ्लग स्टार्ट गर्दैछु, अलिक डिफ्रेन्ट देखाउँ भनेर हजुरहरूलाई। आज मसँग जर्मन त आएको छैन, तर रक्की आएको छ मसँग, पछि पछि आयो ल्याएको छैन, त्यसले मैले। यो त एकदम हाइएस्ट प्लेस होइन, यो उतातिर खल्लो जस्तो भयो होइन, खल्ला। र यता चाहिँ म उच्च एउटा डाँडामा छु, हेर्न सक्नुहुन्छ यहाँ। तर पुरै सागवानको रुखले चाहिँ तर केही पनि हुन्थ्यो होइन, त्यस्तो छ यहाँ पुरै। हुन त यहाँ गोठालाहरू पनि हुन्छन् होइन। एउटा मेरो साथी थियो, आएको थियो एकचोटि, कहाँ छ मलाई आफै बोलाएर यहाँ आफै फरार छ होइन। अब त्यसलाई म खोज्छु, यहाँ पाइन्छ कि कतै, नपाइए नि के छ र, हामी घुम्ने त हो, डर छ र मसँग रक्की छ। यता डर भनेको अलि बाघैको हो होइन, अब बाघैको हो, अरू के को छ र डर यहाँ। कहिलेकाहीँ हात्ती पनि आइहाल्छ, तर यतातिर आउँदैन, अलि उता उता साइडतिर आउँछ, यति हो। कहिलेकाहीँ सुँगुर नि आउँछ, कहिलेकाहीँ हो, त्यस्तो खासै डर्नु पर्दैन, रक्की छ नि। त्यसपछि यहाँ पुरै यस्तो छ, हेर्न सक्नुहुन्छ, रुख रुख। अब मेरो कोही साथीहरू भन्लान् होइन, यार कहाँ आइस त, यहाँ कहाँबाट भ्लग स्टार्ट गर्दैछस्, यहाँ जङ्गल कसले देखाएको छैन र। ओ साथीहरू, नेपालमा देख्या होला नि त तिमीहरूले, यो त म इन्टरनेसनलवाला जङ्गल हो नि त। यहाँको त हर रुखमा मोदीको नाम लेखेको छ नि त। हाम्रो केपीको उसमा, हाम्रो केपी सरकारको नाम लेखामा त तिमीले हेर्या होला नि त। म अहिले त यो मोदी सरकारको नाम छ नि यहाँ त, यो हर रुखमा मोदी सरकारको त नाम छ, अरू कसको नाम छ र। हेर्न सक्नुहुन्छ पुरै क्रेज जान्छ यहाँ त, मान्छे हिँड्ने रहेछन् होइन, तर खासै हिँड्ने बाटो उतातिर छ, हल्का हिँड्ने बाटो मानिसहरूको। यहाँ चाहिँ अहिले खासै कोही छैन, तर एकदमै लाइनमा रुख लगाएको छ होइन। म देखाउँछु ल, हेर्नु है, यो लगभग लाइनमा छ यो रुख, हेर्नु सक्नुहुन्छ। यो हेर्नु, यो रुखले पुरै उसलाई ढाकेको छ कि, हेर्नु सक्नुहुन्छ, यहाँ पुरै लाइनमा छ कि यो यस्तो। यो उता हेर्नु, बाँदर पनि छ। अब एउटा भ्लगमा बाँदर देखाएको थिएँ होइन। यहाँ पनि छ गाइस, जिन्दा, हेर्नु सक्नुहुन्छ, डेन्जर खालको। अब यसले काटेपछि म मर्ने कि नै, त्यही भएर म यो बाटोदेखि भाग्छु, बाँदर काट्छ गाइस, पकड। त्यही भएर गाइस मैले रक्कीलाई बोलाएँ, अब त्यस बन्दरको केही हुन सक्दैन। रक्की जो कहाँ गयो, आइज उता छ। ओए भाइ कहाँ गयो यार, कस्तो कुकुर हो यार, आइज आइज, के इज्जतै छैन यार, मालिक त म होइन, त्यही भएर पनि अलि त इज्जत हुनुपर्ने हो नि यार। जराउनु आएपछि आइहाल्थ्यो कि अहिलेसम्म त, यस्तो हो क्या। हेर्न सक्नुहुन्छ, यसलाई मैले अगाडि पठाइसकेँ, उता छ। हे अब क्या हो गया तुम्हारा कालिया, यो पकड, च्याप च्याप, यो माथि माथि, ओए भाइ, ओइ यी माथि हो, यहाँ थियो। दाइ दाइ मलाई नै काट्नु नि प्लिज, अरूको आफ्नो ग्याङ त बोलाउनु होइन, यो डरै छ। जर्मन जर्मन त होइन। ऊ हेर्नुहोस् त गाइज, माथि कस्तो आउने अट्याक गर्ने जस्तो गर्न आयो। उइ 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 हेर्न सक्नुहुन्छ कसरी हेर्न आयो कि, म त अझै खाइहाल्ने भने जस्तो। गाइज यहाँ बढी बस्नु बेर छैन, भाग यार, यहाँ गाई धेरै छन् बाँदरहरू। ए जर्मन भाग, एक्लै हो, यहाँ पुरा ग्याङ छ। म गलत ठाउँमा पुगिसकेँ गाइज, त्यही भएर बाँदरले चाँडो लगाइसक्यो आज, पुरै बाँदरै बाँदर छ गाइज त्यहाँ। गाइज म मेन रोडमा आइसक्यो, ऊ त्यहाँबाट आयो। यो मेन भने चाहिँ यो वाला रोड, गाडी घोडा यहाँदेखि हिँड्ने गर्छ होइन। यतातिर पुरै खतरनाक जङ्गल के गाइज, यहाँतिर बाघ फिक्स हो क्या हुन्छ। यो एउटा यो वाला बाटो छ जङ्गल जाने उता, त्यसपछि यस्तो यस्तो छ यहाँ पुरै एउटा बाटो छ। तर अब वो चाहिँ एकदमै ठुलो झेडी जस्तो टाइपको छ कि यहाँ हुनसक्छ एनिमल्सहरू बढी जस्तो, बाघ यहाँ हुनसक्छ। अरू उतातिर त बाघ हुँदै थिएन, तर यहाँ चाहिँ बाघ हुनसक्छ, किनभने हेर्नु कस्तो झेडी जस्तो छ यहाँ पुरै, यहाँ हुनसक्छ। तर म छु एक्लै फेरि, वान म्यान आर्मी हो क्या। तर अहिले त रक्की पनि रहेछ त फेरि क्रेज। यो चाहिँ मलाई छोड्ने जस्तो छैन कि, यो हो कि कुछ भी होगा तो अपना होगा ना, अपने तो अपने होते। यो बाघ आएपछि त गर्ने त के हो र, तै पनि एक सबभन्दा पहिले यसको लाग्दा मलाई पनि खान्छु बाघ, ठिक छ के हुँदैन, काल आएपछि खाइने हो के होइन त्यस्तो खासै। म यहाँ किन जान्ला भन्दाखेरि अब म यति रिस्क लिँदा लिँदै, किनभने यहाँ अगाडि एउटा नदी छ कि पानी बढी हुँदैन त्यसमा, तर यस्तो कुल के कुल, यति चिसो पानी हुन्छ त्यहाँ होइन, ठन्डा आउँछ क्या मुखमा, किनभने यो त्यो बढी खायो भने होइन चिसो के चिसो। अझ कोही कमेन्ट गर्ला ठन्डो होइन चिसो हुन्छ भनेर, त्यस्तो होइन, अलि चाहिँ भाषामा भइहाल्छ, किनभने त्यति डेली ल्याङ्ग्वेज युज हुने हुँदैन कि, त्यही भएर। अगाडि म झन् झन् खतरा खतरा ठाउँमा जान लाग्छु। अगाडि अझ इन्डिया आउँछ फेरि, उता इन्डिया हो। अब मसँग पैसा ल्याएको छैन अझ, नत्र खान्थ्यो होला, दोकान पनि छन् उतातिर। तर अहिले म जस्ट नदीसम्म मात्र जान्छु, किनभने क्रेजी नदी छ क्या त्यो, एकदमै चिसो के, पुरै ग्लेसियर हिउँ जस्तो के। हेर्नुहोस् गाइस, यो पानी हो, यो नदी हो। ऊ त्यहाँदेखि यो त परेछ, हेर्नु सक्नुहुन्छ कतिको चिसो हुन्छ यो घामको महिना, यसलाई यो नदी कहिले पाऊँ भन्नुभएको थियो होला होइन। त्यो मैले यसलाई यसको इच्छालाई पुरा गरिसकेँ कि, यति चिसो छ कि, ओ my God, पुरै के एकदमै हिउँ जस्तो आएको पानी जस्तो के गाइस। यहाँ क्रसिङ गर्नको लागि बनाएको छैन यो यता म अलि आफ्नो ऊ राख्छु यता। ल यहाँ यस्तो चिलमा बसेको छ, हेर्न सक्नुहुन्छ यहाँ क्रेज रके ए रके। गाई चाहिँ हेर्न सक्नुहुन्छ के छ, एउटा दुला छ हेर्न सक्नुहुन्छ यहाँ, एउटा रुखको त्यहाँ हेर्न सक्नुहुन्छ के होला त्यहाँ गाई हेर्न सक्नुहुन्छ यहाँ। है यो रुख यत्रो ठुलो छ हेर्न सक्नुहुन्छ ऊ त्यहाँ, यसको उता के होला त है। हेलो हेलो हेलो, खोज्छौँ है गाइस के रहेछ यसमा। यिनीहरूको अन्डा निक्लेपछि भाग्ने हो के गर्ने हो, रकेको नि खै यता पनि छैन। हेलो माइक टेस्टिङ, डरै लाग्छ गाइस म त यार, चप्पल पनि कति खोल्छ के। हेलो हेलो गाइस, म यो वालो मामला पर्दैन त मेरा अभी जीने का मन है, है ना। इतनी भरी जवानी में नहीं मर सकता मैं, अभी तक तो कुछ किया भी नहीं है, पैसा कमाना ही बाकी है। यूट्यूब से कभी पैसा आया ही नहीं है, प्ले बटन भी पाया ही नहीं है गाइस। हो होइन, यस्तो छ यहाँ पुरै। यहाँ आगो नि लगाउँछन् कि मानिसहरू बिँडी खाएर सिगरेट खाएर, त्यही भएर यहाँ आगो लागि यहाँ हेर्न सक्नुहुन्छ गाइस। त्यसपछि यहाँ तिनवटा आइसकेका छन्, बिस्तार बिस्तार दोस्ती दोस्ती गर दोस्ती। यो त सानो रके, यो कसको हो थाहा भएन। यो नदीको क्रेज क्रेज, ल ल ल झगडा गर, ल ल ल ल ल ल ल ल ल ल। गाइस यहाँ एउटा भाइ छ होइन, देखा मुख देखान होइन भन्दैछ। र यसले यहाँ जङ्गलदेखि लिएर आएको छ होइन। यसलाई के भन्छन् भाइ?
दम।
यसलाई दौन भन्छन्। र यो कता के गर्न लागि लग्दैछ यो घरमा?
सेल पकाउनु।
जो हामी सेल खान्छौँ नि त्यसमा हाल्छन् कि यो किन हाल्छन् भन्दाखेरि यसले चाहिँ सेललाई जो हामी सोडा हाल्छौँ नि कस्टिक सोडा, त्यो चाहिँ नराम्रो हो क्या हेल्थको लागि। यो चाहिँ एकदमै प्रोटिन भएको भन्दाखेरि नेचुरल हो कि यो। यो हालेपछि चाहिँ एकदमै फक्कै फुल्छ कि। र हामी जो सोडा हाल्छौँ त्यसले चाहिँ फुलाउन त फुलाउँछ, तर त्यो चाहिँ अनहेल्दी हुन्छ कि, त्यो केमिकलबाट बनिएला हुन्छ कि, त्यही भएर यो हाल्दैछ। आज लन खान्छस् फेरि? आज सेल खान्छस्? ल फेरि, ल ल ल जा है भाइ। र म यहाँ अहिले आएको छु, यहाँ यस्तो ठाउँमा एकदमै राम्रो छ ठाउँ। यहाँ चाहिँ न्युरो हुन्छ अरे, न्युरो दुईवटा पाएँ। र म यसमा कति खोज्न सक्ने रहेछु है। सो गाइज, आजको जङ्गलभरि घुमेको मेहनत चाहिँ यही हो। यो खाइन्छ, एकदमै स्वादिष्ट हुन्छ, अरू सागभन्दा एकदमै हाई क्वालिटीवाला हो कि। सो आजको भ्लग चाहिँ यति एन्ड गरिदिन्छु। Thank you so much watching. आज चाहिँ यो यस्तो गर्नुको लागि यो छ, तै पनि गर्छु। बाई।